विश्रामपछि स्वागत छ। हामी कार्यक्रम राजनीति र विकासमा छौँ। कार्यक्रम राजनीति र विकासमा हामी आइतबार जातीय छुवाछुत उन्मूलन राष्ट्रिय दिवस, मुक्ति दिवस भनेर यसलाई मनाइरहँदाखेरि नेपालको कुरा गर्नुपर्दा कानुन फेरिएका छन्, राजनीतिक बागडोर सम्हाल्ने व्यक्तित्वहरू परिवर्तन भएका छन्, तर नेपालमा एउटा जरा गाडेको, नेपाल जस्तै अन्य अल्पविकसित मुलुकहरूमा पनि यस्ता समस्याहरू कहीँ कतै छन्, तर नेपालमा हामीले छुवाछुतको अन्त्य भएको राष्ट्र भनेर घोषणा गरे पनि अझै पनि अधिकांश स्थानीय तह र दूरदराजमा यो समस्या कायम नै रहेको छ। यो सामन्ती सोच जातीय छुवाछुतको अन्त्य किन हुन सकेन? नेपालमा परिवर्तन के यसैका लागि थियो? अब त हामी सङ्घीयताको नौलो अभ्यासमा पनि अगाडि बढिरहँदा, यो अभ्यासमा पनि अगाडि गइरहँदाखेरि अझै पनि यसको अन्त्य किन हुन सकेन? हामी आज यिनै विषयवस्तुमा केन्द्रित हुनेछौँ। मसँग यति बेलामा स्टुडियोमा दुईजना पाहुना हुनुहुन्छ, सामाजिक अभियन्ता चक्रमान विश्वकर्माज्यू र अधिवक्ता भूपेन्द्र प्रसाद पोखरेल। दुवैजनालाई कार्यक्रममा स्वागत छ सर।
नमस्कार।
हजुर, मैले हाम्रो चक्रमान सरबाटै सुरु गर्न चाहेँ। अब यो जुन वर्षेनी यस्ता मुक्ति दिवसहरू, अझ भनौँ जातीय छुवाछुतको अन्त्यका लागि जुन मनाउने दिवसहरू छन्, यो विगतदेखि अहिलेसम्म पनि यसको निरन्तरता कायम भइरहँदाखेरि फरक के छ सर अहिले नेपालको सन्दर्भमा?
हजुर, सर्वप्रथम चाहिँ अब माउन्टेन टेलिभिजनलाई यो जातीय छुवाछुत अन्त्य गर्ने सवालमा यसरी बहस प्रारम्भ गर्नुभएको छ। माउन्टेन टेलिभिजन परिवारलाई सर्वप्रथम अब धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र आगामी दिनमा यो जारी रहोस् भन्न चाहन्छु। र पहिलो कुरा के भने दुईवटा कुरा हेर्नुपर्छ हामीले, 1910को मौलिक ऐन र त्यसपछि पछाडिको कानुनलाई हेर्नुपर्ने हुन्छ। कस्तो भने 1910को मौलिक अहिले पनि के छ भने यो जातीय छुवाछुतको व्यवहार अपराध हो भन्ने कुरामा तपाईँको 80% मान्छेलाई बुझाइमा समस्या छ। यो होइन, हिजो हाम्रो हिन्दू धर्मदेखि चलिआएको परम्परा हो, यो मान्नुपर्छ भन्ने मनोविज्ञानले गाइडेड छन्। तर सरी, यस प्रकारका दिवसहरू मनाउँदाखेरि के भने पहिलो पटक 2068 सालमा 10 वर्ष जनयुद्ध र जनआन्दोलन पछिको परिवर्तनपछि 2068 सालमा पहिलो पटक चाहिँ जब यो जातीय भेदभाव छुवाछुत कसुर सजाय ऐन पारित भयो, त्यसपछि चाहिँ यो जाति विभेदलाई एउटा अपराधको रूपमा चाहिँ वर्गीकरण गरिएको छ।
हजुर।
हुन त 47 सालको संविधानले पनि सार्वजनिक स्थलमा मात्रै विभेद गर्न नहुने भन्ने कुरा लेखेको थियो, तर ठोस रूपमा 2068 सालको जातीय भेदभाव छुवाछुत कसुर ऐन 2068ले चाहिँ नि सार्वजनिक मात्र होइन निजी घरमा समेत जाति विभेद गर्न हुँदैन भन्ने जुन कानुनी प्रावधान गर्यो र यस्ता दिवसहरूले ती प्रावधानको बारेमा जनतालाई सुशिक्षित हुने, आफ्नो कुरा बुझ्ने र प्रतिक्रिया दिने त्यो खालको जनचेतना जगाउनलाई एउटा यसले कन्ट्रिब्युट गरेको छ, योगदान गरेको छ। र क्रमशः यसले चाहिँ नि विगतको जुन हिजो राणा शासनकालमा जुन खालको एउटा कठोरता थियो, जातीय भेदभाव मान्नै पर्छ भन्ने, जसले मान्दैन उसलाई चाहिँ उल्टो चाहिँ जातको जातिच्युत गरिदिने, जेल सजाय गरिदिने जुन खालको एउटा मनोविज्ञान थियो त्यसलाई क्रमशः कम गर्नको लागि चाहिँ यस्ता अभियानहरूले चाहिँ नि केही न केही मात्रामा योगदान त पुर्याएका छन्, तर यति चाहिँ पर्याप्त छैन, अझ धेरै गर्न बाँकी छ।
हजुर, अब यो दिवसलाई मनाइरहँदाखेरि सामाजिक विभेदको कुरीतिको अन्त्यकै बारेमा धेरै बहसहरू पनि चलेका छन् नेपालमा, धेरै समय भइसकेको छ। तपाईँलाई के लाग्छ, विगतका दिनहरूमा आज अलिक कमी भएको छ त्यसमा, वा अहिले पनि नेपाली समाज तिनै कुरीतिमै अल्झेर बसिरहेको छ? अहिले त यहाँहरूको माग अनुसार विभिन्न ऐन कानुनहरू पनि बनेका छन् नि।
दुईटा कुरा छन्। यो विभेद चाहिँ हिजो पनि थियो, आज पनि छ, तर फरक के भयो भने हिजो चाहिँ दलित समुदायले अन्याय सहेर बस्थे, त्यसको अन्त्य गर्नको लागि नियम थिएन, कानुन थिएन, होइन, राजनैतिक दल व्यवस्था पनि त्यस्तै खालको थियो।
हजुर हजुर।
तर अहिले चाहिँ नि व्यवस्था परिवर्तन भइसकेपछि जुन नियम कानुन ऐन बनेका छन् र विभेदहरू सहनुहुन्न है, त्यो अन्यायको विरुद्धमा चाहिँ कानुनी प्रक्रियामा जानुपर्छ भन्ने खालको चेतना जागिसकेपछि विभिन्न घटनाहरूको विरुद्धमा चाहिँ प्रहरी प्रशासनमा अदालतमा मुद्दा दर्ता हुने सङ्ख्या बढेको छ। यसले गर्दाखेरि चाहिँ नि विभेद घटेको भन्दा नि विभेदको विरुद्धमा चाहिँ नि मान्छेहरू अन्याय सहनु हुँदैन भनेर त्यसको विरुद्धमा चाहिँ नि कानुनी प्रक्रियामा जाने चाहिँ सङ्ख्या चाहिँ बढेको छ।
भनेपछि यद्यपि यसलाई हेर्दै यो तथ्याङ्क बढेको देख्दाखेरि चाहिँ जनचेतना बढ्दैछ भन्ने चाहिँ देखाउँछ यसले।
हो, हँदैछ। यो दुईवटा कुरा छ। एउटा त विभेद हिजोदेखि अब हाम्रो जातले पाएको भने विभेद गर्नेहरूलाई पनि क्रमशः ओहो यो संविधान कानुन मान्नु पर्दो रहेछ, विभेद गर्नु हुँदैन रहेछ भन्ने खालको क्रमशः महसुस हुँदैछ भने अब जो विभेदबाट पीडित थिए उनीहरूले आफ्नो अधिकारको लागि चाहिँ विभेद अन्त्य गर्ने सवालमा आफ्नो अधिकार खोजिरहेका छन्, कानुनी प्रक्रियामा अगाडि बढिरहेका छन्। त्यसले गर्दा यो यस्तो देखिएको छ।
हजुर पोखरेलज्यू, छुवाछुत अझै पनि कायम छ, संहितामा पनि गयौँ, खै परिवर्तन खासै सोचे अनुरूप भएको देखिँदैन, कानुनले चाहिँ के भन्छ?
यस्तो छ, जुन बेला सुरेन्द्र विक्रम शाहको हुकुमले राणा चाहिँ तपाईँको प्रधानमन्त्री जङ्गबहादुरले 1910मा एउटा चाहिँ लिखित कानुन ल्यायो। उनले बेलायतमा गए, यो देशमा पनि मेरो देशमा पनि केही परिवर्तन गर्नुपर्छ भन्ने कुरो गरिसकेपछि त्यो बेला धर्मको, त्यो बेलाको हिन्दू धर्मको प्रभाव अनुसारको कानुन तिनले चाहिँ ल्याए। त्यसमा चाहिँ के थियो भने जस्तो हामीले सुनेका थियौँ पहिले छोइदियो भनेदेखि नुहाउनु पर्ने, छोइ छिटो भन्थ्यो होइन। अनि यस्ता समाजमा चाहिँ बाहुनलाई माथिल्लो दर्जामा राख्ने, अनि बाहुनले नि गल्ती गर्यो भने चाहिँ चारपाटा मोडेर देश निकाला गर्ने, अन्य जातिलाई चाहिँ तपाईँको ऊ के अरे फाँसीसम्म सजाय हुने, त्योभन्दा तल्लोले चाहिँ तपाईँको चाहिँ अन्तर्जातीय बिहे गर्यो भने पनि त्यो तल्लै जाति हुने, माथिल्लो दर्जाको नदिने, यस्तो यस्तो किसिमको भएको थियो। त्यसपछि नेपालमा 2007 सालको क्रान्तिपछि चाहिँ महेन्द्र राजाको पालामा चाहिँ 2020मा चाहिँ अब यो कुरो भएन, समय सन्दर्भ अनुसार चाहिँ यसलाई परिवर्तन गर्नुपर्छ र सबैलाई समान अवसर दिनुपर्छ।
हजुर।
अनि कसैलाई पनि चाहिँ यो जातीय उसको आधारमा चाहिँ भेदभाव गर्न पाइँदैन, सबै बराबर हुन्, सबैले समान काम पाउनुपर्छ, सबै मानिस बराबर हुन् भन्ने हिसाबले एउटा नयाँ क्रान्तिकारी भएको एउटा कदम आयो। त्यसपछि 2020मा नयाँ मुलुकी ऐन आयो। नयाँ मुलुकी ऐन आइसकेपछि पुराना कुराहरू हटाइए।
हजुर।
हटाइसकेपछि त्यसपछिको अवस्थामा भनेको कसैलाई काहीँ जानलाई अथवा कसैलाई विभेद गर्ने, कसैलाई मठ मन्दिर जानै नदिने, कसैलाई उनी नगर्ने भन्ने कुरो भएन। कतिपय ठाउँमा के भयो भने हामी चाहिँ तल्लो जाति, अब मालिकको घरमा हामी नै पस्नुहुन्न भनेर उहाँहरू पनि पस्नु भएन र उनीहरू पनि अब उनीहरूको घरमा गयो भने दैलोसम्म बहदिने होइन, भित्र नपस्दिने, यसरी भयो।
हजुर।
अब एकैचोटि आमूल परिवर्तन हुँदैन। जस्तो अब 63को आन्दोलनले देशमा के के न गर्छु भनेको थियो, हामीले 14, 15, 20 आएन, आखिरी सिनको पनि भाँचिएको अवस्था त छैन, के नै परिवर्तन भयो र?
समय लाग्छ।
आखिर एउटा राजा गएर अरू राजा आएर चाहिँ यहाँ त भएको त हामीले के पनि पाएको छैन, अहिलेसम्म केही अनुभूति भएको छैन। यसमा पनि समय सान्दर्भिक परिवर्तन भएकै छ र हिजोको अवस्थामा भन्दा कोही मन्दिरै जाँदैन थिए, अहिले पनि म दलित हो म मन्दिर जान्छु भनेर हिँड्ने होइन, उहाँलाई इच्छा छ भने मन्दिर जानुहुन्छ, कुनै पुजारीले रोकेको पनि छैन। अब कुनै ठाउँमा तपाईँको चाहिँ आपसी कुरो अब चिनेको एकदम नजिकै हो, तेरो मन्दिरमा म गएर देखाइदिन्छु, च्यालेन्ज हो भनेर गयो भने त्यस्ता कसुरको घटनाहरू अहिले आएका छन्। कतिपय ठाउँमा मुद्दा पनि परेका छन्, कुनै भोज भतेरमा चाहिँ गएर छोइदियो भनेर चाहिँ कसैलाई मुद्दा पनि चलेका छन्।
हजुर।
तर के भने पहिलाको जुन अनुपातमा थियो, जसरी चाहिँ राणाकालमा जति चाहिँ यो तपाईँको त्यो छुवाछुतको भावनालाई लिएर मान्छेहरूले चाहिँ कानुनी रूपमा दण्डित हुनुपर्ने, मृत्युदण्डसम्मको सजाय पाउनुपर्ने अवस्था थियो, त्यो क्रमशः अहिलेको कानुनले रोक्दै गएको छ। समय सान्दर्भिक नयाँ नयाँ संविधान आए, बेला बेलामा आएको संविधानले पनि यसलाई चाहिँ समेटेको छ। जस्तो तपाईँको म एउटा कुरो भन्छु, जस्तो हामी कसैलाई दलित भन्यो भने यता मलाई दलित भन्ने भनेर प्रश्न उठाउँछन्, हामीलाई ब्राह्मण भन्छन्, हामी ब्राह्मण भन्छन्। दलितले हामी दलित हौँ, हामीलाई कोटा चाहियो, हामीलाई यो अवसरबाट चाहिँ के अरे वञ्चित गराइयो, म चाहिँ यो फलानु दलित हो, मलाई यो दियो भन्छन्। तर हामीले तपाईँ दलितलाई पुगेको छैन भने पनि तपाईँले हामीले दलित भन्न सुहाउँछ भन्ने चाहिँ क्या, यसरी आपसमा पनि उनीहरूको पनि अलिकति चाहिँ मनस्थिति बढाएर हामी सबै समान हौँ, हामीले चाहिँ समान रोजगार र समान व्यवस्था पाउनुपर्ने हो, कानुनमा हामी सबै समान छौँ भनेर उहाँहरू पनि आउनु पर्यो। जुन राणाकालको र पञ्चायतकालको भन्दा अब अहिले आएको नयाँ संविधान अनुसार पनि हामीले चाहिँ छुवाछुतलाई अहिले क्रमशः कम गर्दै गएको छ। पहिलाका भन्दा घटनाहरू उजुरीहरू पनि कम हुँदै गएका छन्।
भनेपछि पञ्चायत कालदेखिको कुरा गर्दाखेरि र अहिलेको कुरा गर्दाखेरि मुद्दाको प्रकृति र चापमा पनि निकै कमी भएको छ यहाँले।
कमी छ, कमी छ। पहिलाको अनुपातमा अहिले मुद्दाहरू त्यति छुवाछुतै गरे। अब यो छाउडी प्रथाहरू यो त अन्य विषय भए होइन, जस्तो के अरे
तर एउटा तल्लो जात उपल्लो जात होइन छुँदाखेरि चाहिँ त्यो अछुतो हुने, फेरि सुनपानीले चोख्याउनु पर्ने यस्ता खालका यस्ता प्रकृतिका मुद्दाहरू चाहिँ केही कमी छन्।
हो अछुतो हो भाँडै तपाईँको के थियो भने पानी चल्ने नचल्ने दुई जात भनेर छुट्याइएको थियो। अब पानी चल्नेले छोइदियो भने त्यो भाँडा सुकेपछि भित्र लगेर राखिन्थ्यो। अब पानी नै नचल्नेले छोइदियो भने त्यो भाँडालाई लगेर पोलेर हुन्छ कि त्यसलाई अमिलो पानी के के लाएर चोख्याएर त्यसपछि घरमा लाने चलन थियो होइन, हाम्रो परम्परा त्यो नै थियो। त्यो अवस्था चाहिँ अहिले पनि कुनै पनि विकट गाउँमा जानुभयो भने पनि अब कुनै पनि उपल्लो दर्जाको ब्राह्मण भन्नुहोस्, क्षेत्री भन्नुहोस्, कसैले पनि दलितलाई योसम्मको अहिले चाहिँ यो अवस्था गरेको छैन। किन कानुनले स्पष्ट बोलाएको छ, अब यसलाई चाहिँ दण्ड सजाय हुन्छ भनेपछि अब मान्छे समय सान्दर्भिक 21औँ शताब्दीमा परिवर्तन भयो, सब कुराहरू देखे, अन्तर्राष्ट्रिय प्रक्रियाहरू देखे, देशका कानुन छन्। अब त तपाईँको संविधानमा स्पष्ट भएपछि दण्ड सजायको भागी हुनुपर्छ भनेपछि कसैले नि यसलाई प्रोत्साहन पनि गर्दैन र अहिले समाजमा डराउँछ।
हजुर, अहिले रिक्स लिनलाई डराउँछन् मान्छे। हजुर, चक्रमानजी, जस्तो यहाँहरू एउटा अभियन्ता भएको हिसाबले पनि सोसियल काममा पनि अलिकति एक्टिभ भएको कारणले धेरै दूरदराजका ठाउँहरू पनि यहाँ पुग्नु भएको हुन्छ। यहाँले अघि भन्नुभयो पूर्ण रूपमा यसलाई निर्मूल पारेका छैन, तर समस्या पनि यथावत छन् भनिरहँदा उहाँले भन्नुभयो मुद्दाको चापमा केही कमी आएको छ पञ्चायतकालदेखि भनिरहँदाखेरि कुन क्षेत्रमा, ग्रामीण क्षेत्रमा, सहरी क्षेत्रमा पनि यो छुवाछुत अझै पनि कायम छ भनिरहँदाखेरि यहाँहरूको रिसर्चले चाहिँ के देखाउँछ?
यसो चाहिँ एकदम महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। हाम्रो रिसर्चले के देखाउँछ भने त्यो सरको चाहिँ तर्कसँग अब आंशिक सहमत हुँदा हुँदै पनि के छ भने राजधानीमा समेत जाति विभेद छ।
हजुर।
अस्ति भर्खरको घटना एक वर्ष अगाडि हाम्रो दलित समुदायको मान्छेले डेरा नपाउँदाखेरि मुद्दा हाल्यो। एकजना त्यहाँ जो घरधनी हुन्थ्यो उहाँ कमला गौतम हुनुहुन्थ्यो, उहाँ सरकारी कर्मचारी हुनुहुन्थ्यो। उहाँ त्यहाँ भाडामा बस्ने साथीहरूले प्रष्ट आफ्नो जात भनेर मागिसकेपछि पहिला बयाना लगेर पछि फेरि उहाँलाई चाहिँ भाडा दिन्न भने त्यो मुद्दा लड्ने, त्यसको सहजीकरणमा आफैले गरेका थिएँ।
हजुर।
भनेपछि गाउँको त कुरै छोड्दै देशको राजधानीमा समेत त्यो स्थिति छ भनेपछि जाति विभेद चाहिँ यथावत छ, तर त्यसको रूप चाहिँ फेरेको छ।
हजुर।
हिजो जस्तो चाहिँ अब त्यो फेरि मात्रात्मक छ, कुनै गाउँ दूर दराजमा त हिजोको राणा शासनकालको जस्तै चाहिँ स्थिति छ।
हजुर।
जस्तो यहाँलाई थाहा होला अहिले पनि चाहिँ अब जस्तो अजित मिजारको केस, काभ्रेको केस हो, भर्खर चाहिँ उहाँको चाहिँ उहाँले केही अपराध गर्नुभएको थिएन, न कुनै भ्रष्टाचार गर्नुभएको थियो, कुनै देशको कुनै सम्पत्ति लुट्नु भएको थियो, मात्र एउटा ब्राह्मण जातको कन्या केटीसँग, उमेर मिल्ने केटीसँग प्रेम विवाह गर्नुभएको थियो, तर उहाँको हत्या गरियो।
हजुर। हजुर।
र अस्ति भर्खरको घटना हो चाहिँ कालीकोटको चाहिँ नि यो जननिर्वाचित वडा सदस्य मनोज सार्की, उहाँको कुनै अपराध थिएन, मात्र सार्वजनिक धारा छुनु भएको थियो, तर उहाँलाई कुटपिट गरेर हत्या गरियो। यस्ता घटनाहरू छन्, घटना अत्यन्त घटना, दैनिक घटना छन्।
अझै पनि घटिरहेछन्।
अस्ति भर्खरको घटना अब गुल्मीको केस, यहाँले मन्दिरको कुरा निकाल्नुभयो, अस्ति भर्खर गुल्मीमा असार 3 गतेको घटना हो। त्यहाँको वडा निर्वाचित दलित समुदायको सदस्यलाई त्यहाँको मन्दिरको पुजारीले मन्दिरमा गएर त्यो टिका लगाइदिनु भएन, अपमान गर्नुभयो। के हो त यो देशमा स्थिति भयावह छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ त के भने कानुन, संविधान कानुन भन्ने कुरा कानुनको नाउँमा जुन कार्यान्वयन गर्ने ठाउँमा चाहिँ नि नहुँदाखेरि चाहिँ स्थिति चाहिँ एकदम भयानक छ। र यसलाई मेन चाहिँ के भने अहिले चाहिँ अर्को कुरा के आइरहेछ भने जस्तो अब सङ्घीयताको कुरा र धर्मनिरपेक्षताको कुरा। वास्तवमा धर्मनिरपेक्षता भनेको हिजो दलितहरूको हिजो शासनकालदेखिको के अरे लोकतन्त्रको आन्दोलनदेखिको चाहिँ माग हो। र अहिले के भने सङ्घीयता यो धर्मनिरपेक्षता भनेको होइन क्रिस्चियनिटीको कुरा हो, या हाम्रो धर्म बिगाऱ्यो भने चाहिँ मैले योभन्दा अगाडि म आफैले पनि कार्यक्रम चलाउँथेँ, यहाँको जस्तो पण्डित नारायण पोखरेल जस्ता मान्छेहरू सोद्धाखेरि उहाँले के भन्नुभएको छ, यो विभेद भनेको खास चाहिँ अल्पज्ञानी पण्डितहरूले बिगारेको कुरा हो।
हजुर।
त्यसले गर्दा
अहिले त पढे लेखेका पनि त पण्डितहरू छन्, उसो कमी हुनुपर्ने होइन र?
हो त्यही समस्या त, त्यही समस्या त्यही छ यहाँ हो। वास्तवमा त शिक्षाले त मान्छेलाई विवेकशील बनाउनु पर्ने हो होइन, हो राम्रो नराम्रो पाप पुण्यहरू छुट्याउन सक्नुपर्ने।
हो, चेतनशील मूर्ख छन्।
तर यहाँ के भइदियो भने अहिलेसम्म हामी हेर्दाखेरि अब म अभियानकर्ताको हिसाबले म के भन्छु भने अहिलेसम्म सबैभन्दा विभेद गर्ने भनेको पण्डितहरू, मन्दिरका पुजारीहरू, जसले मान्छेलाई स्वर्ग नर्कको बाटो देखाउँछन् तिनै मान्छेले विभेद गरिरहेछन् र अहिले हिन्दू धर्मको बदनाम गराइरहेछन्। र यहाँ धर्म क्रिस्चियनिटी बढ्दैछ, सब मान्छे भकाभक चाहिँ क्रिस्चियन हुँदैछन्, एउटा यो कुरा। अर्को भनेको स्कुलका शिक्षकहरू, तर अधिकांश स्कुलको शिक्षकहरू विशेष गरेर चाहिँ यो उपल्लो जातिका मान्छेहरू छन्, उनले चाहिँ 75% विभेदहरू स्कुल शिक्षकबाट भइरहेछ।
हजुर।
त्यसपछि आएर तपाईँको चाहिँ नि अदालतका न्यायाधीशहरू, अदालतका न्यायाधीशहरूबाट पनि विभेदहरू भइरहेछ। भन्दाखेरि संविधान पनि छ, कानुन पनि छ, तर यहाँ समस्या के भने संविधान कानुन जाति विभेद अन्त्य गर्ने सवालमा चाहिँ के हो भने जो शिक्षित बुझेका व्यक्तिहरू छन् यसलाई विभेद अन्त्य गर्ने भन्दा पनि टिकाइराख्ने को जुन खालको मनोवृत्ति छ, यसले के भन्छ भने देशको एकतामा ठुलो आँच आउँछ, खलल पुर्याउँछ, देश टुक्रिन्छ, मान्छेहरू अन्याय भयो भने त मान्छे अरू बाटो खोज्छ नि होइन, हो विद्रोह आउँछ।
एउटा यसमा खलल पुर्याउँछ, कुनै न कुनै रूपमा आउनै पर्छ।
त्यसले गर्दाखेरि यसलाई चाहिँ नि अब विशेष गरेर हाम्रो सरले जुन कुरा राख्नुभयो, अब स्थिति उहाँको हुन त आफ्नो सम्पर्कमा भोगाइले पनि फरक पार्छ होइन, उहाँसँग त्यति सूचना पुगेन होला।
हजुर।
तर यथार्थ के हो भनेपछि विभेद हिजो राणा शासनकालमा जुन खालको थियो, हेर्नु न के अरे यहाँ त सबभन्दा बढी विभेद त सरकारबाट, राजनैतिक दलहरूबाट भइरहेछ। संविधानको पालना गर्ने कुरामा राजनैतिक दलहरूले उल्लङ्घन गरिरहेछन्।
होइन। उदाहरणको रूपमा चाहिँ 2000 अहिले त्यो हाम्रो चाहिँ जनयुद्ध जनआन्दोलनपछि स्थापित भएको 2000 नेपालको संविधान 2072मा के भन्छ, राज्यका हरेक निकायमा दलितहरूको समानुपातिक प्रतिनिधित्व हुने छ भनेर मौलिक हकमा लेखेको छ बाबा।
व्यवस्था,
अरू सामान्य काममा पनि मौलिक हक भनेको चाहिँ यो चाहिँ कुनै पनि कामले रोक्न मिल्दैन। तर हेर्नुहोस् अब अहिले 72 सालमा संविधान जारी भयो, अहिले दलितहरूलाई खोलेको राष्ट्रिय दलित आयोगमा 3 वर्ष भयो, पदाधिकारी विहीन छन्। अब भनेपछि दलित समुदायको प्रति त पार्टीका केन्द्रीय तह पदाधिकारी तहमा खोइ त नेकपा हेर्नुहोस्, नेपाली काङ्ग्रेसको हेर्नु पदाधिकारी तहमा होइन, अध्यक्ष उपाध्यक्ष त्यो त सदस्य मात्रै भएर पुगेन नि। त्यसपछि आएर हो नेतृत्वमा पुग्नु, जस्तै महिलाको कुरा छ, त्यसपछि आएर लोकसेवा आयोगमा हेर्नुहोस्, त्यसपछि आएर जहाँ अहिले त्यो लोकसेवा आयोगको विवाद चलिरहेको छ होइन, आरक्षणको कुराहरू, त्यसपछि निर्वाचन आयोगमा हेर्नुहोस्, राष्ट्रिय योजना आयोगमा हेर्नुहोस्, जति पनि संवैधानिक आयोगहरूमा त्यहाँ दलितहरूको प्रतिनिधित्व छैन भन्दाखेरि त यहाँ त सबभन्दा बढी उल्लङ्घन त कहाँबाट भयो भन्दाखेरि सरकारबाट भइरहेछ र राजनीतिक दल, मुख्य राजनीतिक दलहरूबाट उल्लङ्घन भइरहेछ।
नेतृत्व तहमा। हजुर हजुर
त्यसले गर्दाखेरि यसलाई अन्त्य गर्नको लागि यहाँले भने जस्तै जो राम्रो स्लोगन निकाल्नु भएको छ, कानुन बने तर चाहिँ मान्छेको सोच व्यवहार परिवर्तन भयो भन्दाखेरि त्यो चाहिँ समस्या चाहिँ यतातिर चाहिँ हामी जानुपर्छ। यो चाहिँ समस्या मैले देखाएको छु।
हजुर। भूपेन्द्रजी, अझै पनि यो चेतनशील समाजमा सबै पढे लेखेकै मानिस छन्, शिक्षा निकै बढिरहेको छ, तर अहिले पनि उहाँले भन्नुभयो दूरदराजको कुरा परै छोडिदिउँ, तर काठमाडौँकै एउटा राजधानी मुटुकै कुरा गर्ने हो भने नामको पछाडि लेखिएको त्यो शब्दमा अल्झिन्छन् अहिले पनि मान्छेहरू, होइन? र दलित समुदायबाट एउटा भन्नुहुन्छ, हामीले बनाएको मन्दिरमा राख्ने त्रिशूल चाहिँ त्यो चाहिँ चोखो हुने, तर हामी चाहिँ मन्दिरभित्र जान नहुने, होइन? यो मुद्दाको यो जुन चापमा त कमी आयो होला, कानुन पनि छ, कानुन के भन्छ, किन यो किन बाँचिरहेको छ, किन अन्त्य गर्न सकेनौँ हामीले, समस्या कहाँ देखा परिरहेछ?
होइन, यस्तो हो, कानुनले कानुन भनेको बनाइदिएको छ, मर्का पर्ने पक्ष अदालतको ढोका जानु पर्यो होइन।
हजुर।
अहिले तपाईँको हेर्नुभयो भने एनजिओ आइएनजिओहरू दलित जनजाति पिछडा वर्गको लागि प्रशस्त छन्, गाउँ गाउँमा पुगेका छन्। सहरमा 5 तारे होटलमा सभा सम्मेलन हुन्छ, गाउँको एउटा मान्छेलाई छुवाछुत गरेर तपाईँलाई चाहिँ अपशब्द बोलेर अथवा कुनै केही काम गरे बापत त्यसलाई के हुन्छ भन्ने कुरो जानकारी उसको कानसम्म उसलाई पुगेको हुन्न र ऊ न्यायालयसम्म जान सक्दैन। त्यो सिकाउने काम त सरकारको होइन नि त। अहिले वडामा तपाईँको प्रत्येक वडामा चाहिँ जनजातिको एकजना प्रतिनिधि त राखिसकेको छ। अब उहाँले पनि त आफ्नो वडामा त त्यो त पहल गर्नु पर्यो नि त, आफ्नो आवाज त उठाउन सक्नु पर्यो नि। अहिले हामी 56औं यो मनायौँ मुक्ति दिवस जुन मनाउँदै गर्दै गर्दाखेरि जति तपाईँको के अरे पञ्चायत कालमा यस्ता घटनाहरू त बरु कम सुनिन्थ्यो।
हजुर
त्यो बेला विश्वकर्मा जस्ता मान्छे पनि यो देशका मन्त्री भएको थिए, शिक्षा मन्त्री भएको थिए
हजुर।
होइन। त्यो बेलाको कानुनले कसैलाई विभेद गरेका थिएन। उहाँले भनेको कुरो म मान्छु। अहिले आयोगमा नियुक्ति भएन, खाली छ भन्नुभयो होला, त्यो राजनीतिक भागभन्डाको कारणले पुगेन होला, त्यो मान्छु। कसलाई पठाउने, कुन पार्टीको जाने भन्ने कुरोमा हो। मेरो भनाइ के छ भने कानुन बनिसकेपछि त्यो चाहिँ यो कानुनले यो गर्छ भन्ने कुरो प्रचार प्रसार त हुनु पर्यो नि त, दूर दराजसम्म पुग्नु पर्यो। अब सेन्ट्रल गभर्मेन्टले मात्र यो काम गर्न सक्ने होइन, स्थानीय सरकार छ, अब त प्रादेशिक सरकार छ, तीन तहको सरकार छ नि त।
भनेपछि अब यो जनचेतना फैलाउने जुन हामी यो नौलो अभ्यासमा गइसकेपछि जनचेतना फैलाउनका लागि त्यहाँनिर यसको बारेमा जनचेतना दिने अधिकारीहरू पनि छन्, त्यहाँनिर यो फैलाउनु पर्छ, यो काम चाहिँ त्यहाँबाट हुनु पर्यो र जो पीडित छन् उनीहरूले पनि अब त्यो कानुनको व्यवस्था भइसकेपछि यदि आफू पीडित हो भने गएर चाहिँ मुद्दा पनि दिन सक्नु पर्यो, त्यो चाहिँ क्षमता फेरि आफूले पनि राख्नु पर्यो भन्नु खोज्नु भयो।
हो, उजुर बाजुर गर्न सक्नु पर्यो नि। हो, तपाईँलाई पीडा परेछ, तपाईँ सहर बहनुहुन्छ भने राज्यले त्यसलाई कसरी सहयोग गर्ने? तपाईँलाई कसैले अपमान गर्यो, तपाईँको चाहिँ छुवाछुतको विरुद्ध तपाईँलाई अपराध गरे जस्तो लाग्छ भने तपाईँ सम्बन्धित निकायसम्म गए नै कानुनले सहयोग गर्छ।
खुलेर आउनु पर्यो।
तपाईँलाई घरमा आएर त कानुनले सहयोग गर्दैन नि। तपाईँ ढोका थुनेर भयो भने मलाई राज्यले हेरेर भनेर त भएन नि, तपाईँ जानु पर्यो नि त सम्बन्धित ठाउँमा, मलाई न्याय चाहियो। अब उहाँले भन्नुभयो काठमाडौँमा एउटा घटना थियो, घरबेटीको कुरो त्यो तपाईँ हामी सबैले सुनेको हो, मिडियामा आएको कुरो। अब हातकै औँला 5वटा समान व्यवहार छन् र के काठमाडौँमा दलितका घर छैन? होइन, त्यहाँ गोल्छे सार्कीदेखि दुनियाँ त्यो के अरे हाम्रा एमपीहरू भयो, त्यो एरियै छ त के त्यहाँ बाहुनले चाहिँ डेढा माग्ने गएको छैन र? जनजातिको घरमा बाहुन बसेको छैन र? बाहुनको घरमा जनजातिले दिएन एक ठाउँमा, त्यो अपवादमा एउटा उदाहरण आयो भने त्यहाँ सार्की टोले भन्ने एरिया छ, त्यहाँ बाहुनहरू पनि त्यो सार्कीको घरमा भाडा बसेका छन् नि।
त्यसरी समय सन्दर्भ अनुसार समय अनुसार सोच परिवर्तन हुनु पर्यो। हामी दलित हो, हाम्रो कुरा सुन्दैन, हामीले न्याय पाउँदैन भनेर घरमा बस्ने होइन, आवाज बुलन्द गर्नु पर्यो। त्यो पीडा लिएर सम्बन्धित निकायसम्म जानु पर्यो। अनि गरेन भनेदेखि त्यो कुरा भन्नु मिल्छ।
हजुर। अब चक्रमानजी, यो आइरहँदाखेरि जुन हाम्रो एउटा मैले शब्द कतै हुन्छ थाहा छैन, तर दलित समुदाय भनेर एउटा यो अलिकति यो शब्दलाई प्रयोग गरिरहँदाखेरि यसका लागि एउटा जनचेतना फैलाउनका लागि होइन, उनीहरूलाई एउटा पिछडिएको वर्गहरूलाई अगाडि ल्याउनका लागि विभिन्न जनचेतनाका कार्यक्रम भनेर आइएनजिओ, एनजिओ लगायत धेरै संस्थाहरूले चाहिँ करोडौँ रकमहरू पनि यसमा खर्च गरिएको छ क्या। तर रिजल्ट हेर्दाखेरि चाहिँ अझै पनि एउटा कस्तो देखिरहेछ भन्दाखेरि चाहिँ जो टाठा बाठा खालका छन् के दलित समुदायभित्रैको पनि जो अलिकति बोल्न सक्छ, अलिकति खुलेर अगाडि आउन सक्छ, उनीहरूलाई त राम्रो नै भएको देखिएको छ होइन। तर जो चाहिँ अलिकति पिछडिएका दलित वर्गमा पनि पिछडिएको अलिकति चेतनाको कमी छ, उनीहरूलाई यति कुरा पनि थाहा छैन कि राज्यले त्यो समुदायको लागि के व्यवस्था गरेको छ भनेर। तपाईँहरू जस्तो अभियन्ताहरूले के गरिरहनु भएको छ त यो चिरफार गर्नलाई त?
एकदम एकदम ठिक छ, एकदम राम्रो क्वेसन हो। त्योभन्दा अगाडि अब सरको कुरालाई म जोड्न चाहन्छु। कस्तो छ भने कानुनी प्रक्रिया जाँदाखेरि पनि कानुन अदालतले पनि दलितलाई चाहिँ न्याय दिएको छैन कि। समस्या कस्तो छ भने यो जस्तो कानुनको सिद्धान्तले दुई तिनवटा कुराहरू भन्छ कि, एउटा त कानुनको अज्ञानता क्षम्य हुँदैन होइन, मलाई कानुन थाहा छैन त्यसले मैले गल्ती गरेँ मलाई माफ भन्ने किसिमको त्यो पाइँदैन।
हजुर।
अर्को कुरा भनेको आफ्नो मुद्दामा आफै न्यायाधीश हुनु हुँदैन भन्ने एउटा सिद्धान्त छ। तर यहाँ भइदियो के भनेपछि जस्तो अब घटनामा अन्यथा अर्थ नलागोस्, जस्तो अब अस्तिको केसमा पनि अब तपाईँको पीडक पनि अब बाहुन समुदायको हुनुभयो, अनि न्यायाधीश पनि त्यो फैसला गर्ने न्यायाधीश पनि बाहुन समुदायको हुनुभयो। अनि गर्दाखेरि कस्तो भने फिलिङ यो अहिलेसम्म मैले फेरि पनि भन्छु कि यो जाति विभेदको कुरा हाम्रो लामो समयदेखि यसलाई चाहिँ यो अपराधै हो भन्ने खालको आत्मसात नभइसकेपछि त्यसले हेर्ने दृष्टिकोणमा समस्या ल्याउँछ। त्यसले गर्दा अदालतमा गइयो तर मुद्दा चाहिँ फेरि पनि चाहिँ पीडकको पक्षमा भइदियो, एउटा त्यो समस्या छ। अर्को भनेको दलितहरू जो अन्याय उत्पीडन भोग्छन्, अब यो जाति विभेद भनेको पनि यो सक्षम धनी अलि शिक्षितलाई गयो हुँदैन, जो कमजोर छ उसलाई गएर हेप्ने हो। तर गाउँ बस्तीमा दलितहरूको स्थिति के छ भने बिचरा साँझ खाए बिहान के खाउँ, बिहान खाए साँझ के खाउँ भन्ने अवस्थामा उनी भइरहेको हुन्छ। उसको रोजीरोटीको ठेगाना हुँदैन, उसले पनि मालिकको जग्गा जमिनमा आसमा बसेको हुन्छ, अब मालिकबाट अन्याय भइरहेको हुन्छ, त्यसको कहाँबाट उसले विद्रोह गर्न सक्छ? त्यो त समस्या छैन। त्यसले गर्दाखेरि चाहिँ नि समस्या कहाँनिर पनि एउटा त त्यो भयो। अर्को स्थिति भनेको नेपालको यो अदालती प्रक्रिया धेरै जटिल छ र गरिबहरूको कमजोर वर्गको पक्षमा चाहिँ नि नेपालको न्याय प्रणालीले चाहिँ सहयोग गरिरहेको छैन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब अन्याय परेको छ, मुद्दा हाल्न जाउँ एउटा त थाहै छैन, अर्को चाहिँ अब भोलि आफ्नो मुद्दा हाल्न जाने बित्तिकै ज्यान बेपत्ता हुने, धम्की आउने, होइन मारिदिने, अनि चेलीबेटीको इज्जत लुटिदिने, त्यस्तै खालको रोजीरोटीको बन्द गरेर त्यस्ता खालको धम्की आएको हुनाले पनि मनोवैज्ञानिक हिसाबले दलितहरू अदालतसम्म जान सकिरहेको छैन, यो एउटा समस्या छ। अर्को चाहिँ न्यायालयमा पनि यो अलिकति चाहिँ समावेशी हिसाबले जस्तो महिलाको जस्तो न्यायाधीशहरू त्यही खालको दलित समुदायको पनि त्यहाँ न्यायाधीश होइन, त्यहाँ कमसेकम बिएल योग्यता पुगेको व्यक्तित्व तयार गर्न सकिन्छ नि, त्यो भइदियो भने एउटा कमसेकम फरक हुन्छ, त्यो खालको पनि समस्या चाहिँ एउटा त्यो छ। अर्को कुरा अब हामीले अब हेर्दाखेरि चाहिँ जुन यहाँले भन्नुभयो अब जुन विभिन्न ठाउँबाट प्रयास भइरहेको छ तर किन परिवर्तन आएको छैन?
भनौँ न यसकै लागि भनेर करोडौँ रकम सकियो, तर यो छुवाछुतको अन्त्य त भएको छैन होइन?
आएको छ, हो भइरहेको छैन, एकदम भइरहेको छैन, एकदम सही कुरा। त यसको चाहिँ खास कस्तो भइदियो भने यसको नाउँमा चाहिँ नि फेरि पनि हुने खानेहरूले फाइदा ल्याएको छन्, एकदम सही कुरा हो, यथार्थ हो, यथार्थ हो।
यो यथार्थ हो, सत्य हो यो।
त्यही भएर हामी के भन्छौँ भने यसको लागि चाहिँ कुनै एनजिओ आइएनजिओले गरेर हुँदैन कि सरकार जवाबदेही हुनुपर्छ। सरकारले आफ्नो वार्षिक बजेटमा यसका कार्यक्रम ल्याउनु पर्यो होइन। जस्तो विभेद अन्त्य गर्ने जस्तो ऐनमा के छ, यहाँले भन्नुभयो यो जाति भेद छुवाछुत सम्बन्धी ऐनमा के छ, कतिजनालाई मान्छे थाहा छ भन्ने कुरा त पालिका सरकारले यहाँ वकिल साहब बार नेपाल बार एसोसिएसन जस्ता संस्थाले प्रचार प्रसार गर्नु अभियान चलाउनु पर्यो नि, त्यो छैन। जहाँसम्म लाग्छ भने त्यो ऐन आउँदाखेरि आज विडम्बना के भने हामीले चाहिँ यो ऐन आएको छ ल यसलाई कार्यान्वयन गर्नुपर्छ भन्दाखेरि सम्मानित जिल्लाका न्यायाधीशलाई हामीलाई थाहा छैन भन्ने कुरा आयो, डिएसपी एसपी सिडिओले हामीलाई थाहा छैन भन्ने कुरा आयो। भन्दाखेरि यो ऐन आएर पनि ऐनलाई कार्यान्वयन गर्ने सवालमा लागिपर्नु पर्ने निकायका मान्छेहरूले हो थाहा छैन भनेर भन्न मिल्दैन नि।
ऐन आएकै थाहा छैन, कार्यान्वयनको कुरा त परेको।
त्यो थाहा नभएर होइन कि यो मुद्दालाई चाहिँ टिकाइराख्ने, किन बेकारमा चाहिँ अनावश्यक टाउको दुखाउने भन्ने खालको मनोविज्ञानले यहाँ समस्या गरेर आउनुले यो टिकिरहेछ। र जहाँसम्म लाग्छ जस्तो एनजिओ आइएनजिओबाट पनि कस्तो भने त्यहाँभित्र पनि चाहिँ खास चाहिँ यो मुद्दालाई उठाउने अनि यहाँ बजाएर अनि आफ्नो लागि दुनो सोझो गर्ने खालको त्यो खालको प्रवृत्ति छ। त्यसले गर्दा हामी के भन्न चाहन्छौँ भनेपछि यसलाई अन्त्य गर्नको लागि विशेष गरेर फेरि पनि अब यहाँ जस्तो मिडियाले जुन कामहरू गर्नुभएको छ एकदम ठिक छ। र फेरि पनि दलित समुदायको विशेष गरेर चाहिँ गरिबी छ, हेर्नुहोस् गरिबी छ, उनीहरू सबै बेरोजगार छन् र शिक्षामा उनीहरूको पहुँच छैन, त्यसले यहाँ चाहिँ समस्या पाइरहेको छ। र अर्को कुरा चाहिँ कानुनको चाहिँ शासन भन्छ, कानुनको लाई सबैले पालना गर्ने खालको मनोविज्ञान सिर्जना भएको यो चाहिँ समस्या छ। त्यसले गर्दा यतातिर चाहिँ हामी ध्यान दिनुपर्छ। तर फेरि पनि के छ भने दलितहरूलाई यो देशको नागरिक रूपमा अनुभूति दिने खालको, जस्तो यो दलित शब्दको कुरा सरले निकाल्नुभयो, यो दलित शब्द हुन त अब कसरी प्रयुक्त भयो होइन, जस्तो महिलालाई पनि महिला भन्दाखेरि कुन टोनले उच्चारण गरिन्छ होइन, महिला त महिलै भनिन्छ, तर होच्याउने हिसाबले नियतले बोल्यो भने त्यसको फरक अर्थ लाग्छ होइन, किनकि त्यो विभेद भन्ने कुरा त भोग्नेहरूलाई थाहा हुन्छ होइन।
हजुर।
दलितहरूलाई पनि यो हो बोल्दा त्यसले गर्दाखेरि त्यसलाई कसरी कुन शैलीमा बोलियो भन्ने कुरा त्यो एउटा होला, नत्र भने यो दलित भनेको किनभने हिजो त इन्डियाकै कुरा गर्दाखेरि महात्मा गान्धीले यो अछुत भन्ने, पहिला त अछुत भनिन्थ्यो, छोडाबडा जात भनिन्थ्यो होइन, यो नराम्रो भयो, त्यसले गर्दाखेरि अलिक राम्रो सभ्य नाम राख्नु भनेर हरिजन नाम दिनुभएको हो नि होइन।
सुन्दा र बोल्दा शब्दको। हजुर।
हरिका जनता भन्दा त्यो आफै पनि नराम्रो त थिएन, तर त्यो नाम राख्दाखेरि पनि बुझ्दै जाँदाखेरि के भयो भने हरिजन भन्ने फेरि पनि कति अछुतहरू भन्ने बुझाइ भइसकेपछि यसले चाहिँ समस्या ल्याएको छ एउटा। अर्को नेपालमै पनि अर्को कुरा चाहिँ नेपालमै पनि जस्तो म आफै विश्वकर्मा लेख्छु, विश्वकर्मा भनेको त हिन्दू धर्मभित्रको त सरलाई थाहा होला, उहाँ पण्डित भए हुनाले होइन, होइन भौतिक सृष्टिकर्ता भन्छ क्या, आध्यात्मिक सृष्टिकर्ता भनेको ब्राह्मण, अनि भौतिक सृष्टिकर्ता भनेको विश्वकर्मा भनेर त्यो व्याख्या गरिरहेको रहेछ।
हजुर। हजुर। हजुर।
तर व्यवहारमा अब म आफै अब काठमाडौँमा कहिलेको अवस्थामा जाति भएर बस्नुपर्ने स्थिति भोगाइदियो, अहिले त त्यस्तो छैन होइन, त्यो खालको भयो। अनि अर्को पनि अधिकांश यो दलित समुदायका व्यक्तिहरूले नेपाली लेख्छन् होइन, भनेपछि नेपाली शब्द आफैमा त नराम्रो होइन नि त, कतिपय साथीहरूले होइन डिग्निटी हो नि त हो, भनेपछि यो दलित शब्द नराम्रो यसलाई फेर्नुपर्छ भनेर कतिपय साथीहरू फेर्नुतिर लागेका छन्, तर त्यो त्यसले समाधान ल्याउँदैन।
एउटा युनिटी हो नि त्यसको एउटा मिनिङ त। हजुर।
त्यसले गर्दाखेरि नेपालमा बस्ने हो मानसिकतामा, त्यसले गर्दाखेरि दलित शब्द पनि एउटा सामान्य शब्दको म लिउँ।
समाधान चाहिँ यहाँ मानसिकतामा ल्याउनु पर्यो, त्यो हो नि त।
र हिजो राज्य किन एउटा अहिले व्यक्ति विशेष भन्दा पनि हिजोको एउटा कालखण्डमा कुनै शासकहरूबाट गल्ती भयो होइन, या जाति व्यवस्थालाई विशेष गरेर महिलाहरू हो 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 त्यो आएको हो नि त, विशेष गरेर महिलाहरू र दलितहरूलाई चाहिँ हिन्दू धर्मभित्रमा धेरै अन्धविश्वास, त्यो आधिकारिक त होइन, अन्धविश्वासको प्रावधानले गर्दा यो आएको हो।
कामको आधारमा त्यसरी वर्गीकरण गर्नाले गर्दा आज यो सबै झेल्नु परिरहेछ।
त्यसले गर्दाखेरि चाहिँ एउटा त शब्दलाई, दलित शब्दलाई चाहिँ केही समयसम्मको लागि चाहिँ हिजो राज्यले गरेको विभेदलाई सम्बोधन गर्नको लागि दलितहरूलाई हरेक क्षेत्रबाट चाहिँ अवसर दिनको लागि एउटा आधार भयो भने किन त्यो राज्यले नै एउटा स्थापित गरिसक्यो यसमा यसलाई समय शब्द लैजानु पर्ला होइन, दलित त्यही भनेर यसलाई सामान्य नागरिकमा लैजाने र उहाँहरूलाई अब के गर्नुपर्छ भने फेरि पनि आउला।
हजुर।
तर मलाई के लाग्छ भने जबसम्म चाहिँ नि राज्यको नीति निर्माण र कार्यान्वयन गर्ने तहमा दलितहरूको प्रयुक्त हुन आवश्यक छ, त्यहाँ भइदियो भने त्यो मान्छे शक्तिको पुजारी छ कि होइन, नेपाली समाज भनेको शक्तिको पुजारी हो। अब दलित समुदायभित्र पनि अलि पढे लेखेको, अलि धनी होइन, अलि ठुलो ओहदामा पुगेपछि त्यो हट्दै जान्छ होइन।
अनि जान्ने बुझ्ने। हजुर।
त्यसले गर्दाखेरि त्यो बाटोतिर त्यो लग्ने र समाजमा भएका सबै गरिबहरूको बिचमा अन्त्य गरेर चाहिँ राष्ट्रलाई लोककल्याणकारी राज्य बनाउने र सबै गरिबहरू सबैलाई समानता ल्याउनेतिर लग्यो भने यसले चाहिँ धेरै बाटो चाहिँ मतलब छिटै अन्त्य हुन्छ होला। तर पनि यसलाई यो जातिभेद अन्त्य गर्नको लागि अलि अरूको भन्दा अलि फरक किसिमले चाहिँ हामीले अभियान चलाउनु चाहिँ आवश्यक देख्छु मैले।
हजुर।
सरले भन्नुभएको कुरो केही कुराहरू
गोविन्दजी के भन्नुहुन्छ? उहाँले भन्नुभयो एउटा दुनो सोझ्याउने कुरा निस्क्यो, अर्को अब यो जुन हाम्रो दलित समुदायका महिलाहरू पनि होइन त्यो मुद्दाहरू फर्सर गर्ने ठाउँमा पनि हुनु पर्यो, त्यो लेभलमा पनि हुनु पर्यो, या त्यसमा मात्रै किन भनौँ सबै क्षेत्रमा चाहिँ महिलाहरूको पनि एउटा समानुपातिक 33%कै कुरा उठिरहेको थियो होइन, अहिले पनि त्यो पुरै कायम त हुन सकिरहेको छैन कार्यान्वयनमा। के भन्नुहुन्छ? मैले फेरि यो प्रश्न पनि जोड्न चाहेँ कि यहाँलाई पनि करोडौँ रकम साँच्चीकै सकिएको छ, तर हामीले दूरदराजको के कुरा गरौँ, अहिले हामी राजधानीमै केन्द्रित भएर कुरा गर्दा नि आजको दिनमा पनि 21औं शताब्दीमा आएर यस्तो चेतनशील समाजमा आएर नि आज पनि हामीले किन अन्त्य हुन सकेन भनेर यो प्रश्न उठाउनु परिरहेको छ के?
यो यस्तो रहेछ कि एनजिओ आइएनजिओले काम गर्ने त्यो कुरोको अन्त भयो भने त उनीहरूलाई पैसा हुँदैन, कताबाट खाने, एउटा कुरो त्यो भन्नुभयो। नाम बेचेर खाइरहने क्या, दलितको नाममा काम गरेको छु, दलितको यो गरे ऊ गरे हो शब्दले।
त्यो एउटा शब्दको प्रयोगले गर्दाखेरि।
अब नेपाल सरकारले नि दलित आयो भनेर किन राख्ने त? मुस्लिम आयो, महिला आयो किन भन्नु पर्यो त? उहाँहरूलाई सम्मान दिने हो भने त त्यो दलित भन्ने आयोगै राख्नु हुँदैन, हुन्छ? उहाँहरूलाई त चित्त बुझ्दैन नि। ब्राह्मण आयोग त छैन यो देशमा, क्षेत्रीय आयोग त छैन कुनै पनि ठाउँमा।
हजुर, छैन।
उहाँहरूलाई अहिले आरक्षणको व्यवस्था छ, 33%मा जनजातिको छ। अर्को कुरो के भने डिएसपी एसपी न्यायाधीशले कानुन बुझाएन भन्नु, उहाँहरूको प्रतिनिधित्व के तपाईँको चाहिँ दलित जनजातिबाट प्रतिनिधि छैन हाउसमा, 601 जना परेको थिएन सभासदहरू, उनीहरूले त्यो कुरो उहाँहरूको बिचमा छलफल गर्नु पर्दैन, उहाँहरूको सङ्गठन हुँदैन। अब कानुनले सहयोग गर्दैन, अदालत जान सक्दैन। कानुनले तपाईँले सक्नुहुन्न, तपाईँसँग पैसा छैन भने राज्यले वैधानिक वकिल राखेर अहिले 77 जिल्लामा के अरे तपाईँको चाहिँ वकिलको व्यवस्था गरिदिएको छ। तपाईँ मर्का पऱ्यो भनेर जानुहोस् न, तपाईँको घरमा त जाँदैन, तपाईँ जानुहोस् न, मलाई यो अन्याय गरेको छ, मलाई सहयोग गर्नुहोस् भन्नुहोस्।
पहिला उजुरी दिनु पर्यो,
77 जिल्लामा के अरे तपाईँको वकिल राखिदिएको छ, जसले न्यायमा पहुँच छैन, जोसँग पैसा छैन, जो गरिब छन्, उनीहरू आफू गरिब भन्नु पनि लाज लाग्ने, म गरिब छु मेरो मुद्दा लेख्दै भन्नु कोही पनि आउनु, म पनि बसेको छु गरिब भनेर कोही पनि आउँदैन। उनीहरूलाई फिलिङ हुन्छ हामीलाई गरिब भनेपछि मुद्दै लेखिदिँदैन कि के हुन्छ कि भन्ने कुरो। कुनै पनि भने अधिकार भनेको चिज त मागेर पाइने हो क्या, लडेर पाइन्छ नि।
लडेर पाइने।
अहिले देशकोमा परिवर्तन के भयो त, लडेर होइन। अब उहाँहरूको न्यायालयमा भएन, पुलिसमा भएन, आर्मीमा भएन भने अब उहाँहरूले आउने जेनेरेसनलाई पढाउनु पऱ्यो नि त, प्रतिस्पर्धामा आउनु पऱ्यो। अझ त्योभन्दा राम्रो उहाँहरूलाई कोटा दिएको छ। अहिले त लोकसेवा आयोगमै कोटा छ, दलित जनजाति भनेर स्पष्टै तोकिदिएको छ। प्रतिस्पर्धामा आउनु पऱ्यो, पढ्नु पऱ्यो, तब न त्यो ठाउँमा पुगिन्छ। आज भएन भोलि त पुगेला नि त। भारतका राष्ट्रपतिहरू दलितै भएका छन्, हाम्रा देशका कतिपय नेताहरू दलितै भएका छन्। आफ्नो ट्यालेन्ट त देखाउनु पऱ्यो नि त। तपाईँ चाहिँ जाति जनजातिको कुरा गर्ने, एउटा पार्टीको झन्डा बोक्ने, अनि त्यो पार्टी सत्तामा छ भने तपाईँ आयोगमा अध्यक्ष खान पाउनु होला, अर्को पार्टीले विरोध गर्ने, ए त्यो भएन, त्यसले गरेको भएन भनेर त भएन नि त। कानुनले त सबैलाई बराबर हेरेको छ नि त।
के भन्नुहुन्छ हो?
ए होइन, ठिक छ, होइन, हाम्रो वकिल साहबको कुराहरू चाहिँ अब हुन्छ, तर अलिकति चाहिँ सरको मैले यो लेभलको भन्ने छैन।
शिक्षाको कमी हो, अगाडि खुलेर आउन नसक्नु भएको हो? हजुर
यस्तो छ, पहिलो कुरा के भने कानुनको अगाडि समानताको व्यवहार भन्छ होइन सर, वकिल साहब हामीले भन्दाखेरि यो राष्ट्रिय दलित आयोग मात्रै सबै आयोगमा त्यो खालको चाहिँ आउनु पऱ्यो, पहिलो कुरा त्यो।
हजुर।
अर्को कुरा भनेको जस्तो चाहिँ आरक्षणको कुरा भन्नु, लोकसेवा आयोगको अहिले भर्खर चाहिँ नि अस्ति भर्खरको जेठ 14 गतिको विज्ञापनले दलित, जनजाति, आदिवासी, महिला, अपाङ्ग समेतलाई दिएको कोटा खारेज गरेर अहिले प्रतिस्पर्धामा ल्याइदिएको छ होइन। यो एउटा चाहिँ संविधानको उल्लङ्घन भइरहेछ। त्यो पहिले सुरुदेखि भनिरहेको छु, यहाँ कुनै व्यक्ति विशेषलाई कुनै पार्टी विशेषलाई नभनौँ, समग्रमा के भनेपछि संविधानमा भएको व्यवस्था जबसम्म कार्यान्वयन हुँदैन तबसम्म परिवर्तन आउँदैन, त्यो एउटा छ। अर्को कुरा अहिले पनि दलितहरूको बारेमा चाहिँ के छ भनेपछि चाहिँ नि तपाईँको जस्तो साहसको एउटा भूमिका हुन्छ, प्रतिसभाको एउटा भूमिका हुन्छ, अदालतको अर्को भूमिका हुन्छ। अहिले प्रत्येक वडा प्रहरी कार्यालयमा एकजना दलित समुदायको मान्छे दलित प्रहरी सेल बनाएर राख्यो भने कसले विभेद गर्छ? अहिले गृहमन्त्री बनाइदिन्छ दलित समुदायको मान्छेलाई कसले आँट गर्छ? त्यो अहिलेसम्म कुनै राज्य सत्ताले गरेन?
त्यो होइन नि, तपाईँको एकजना वडामा तपाईँको मान्छे छैन त कसलाई बनाइदिने?
होइन, होइन, तपाईँ वडाको मान्छे कति अधिकार छ भन्नुहोस् त? वडाको सदस्यलाई
कतिपय जिल्लामा तपाईँको जनजातिको एउटा सदस्य चाहिँदाखेरि मान्छे खोजेर अर्को वडाबाट ल्याउनु परेको छ।
होइन, ठिक छ, त्यो होइन होइन, यस्तो छ, होइन, यस्तो छ, होइन, वडा सदस्यमा कुनै ठाउँमा नहोला त्यो होइन, त्यो होइन, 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 त्यो होइन।
सबै वडामा जनजाति दलित छ भन्ने छैन नि सर। हो, अनि पुर्याउन पनि त मान्छे पुग्नु पऱ्यो नि सर।
मान्छे भन्नु तपाईँको वडा सदस्यको अधिकार कति छ भन्नु त?
होइन, आवाज त उठाउन सक्छ नि।
वडा सदस्यलाई के अधिकार छ भन्नु त? होइन, त्यो होइन, त्यो हामी यो त प्रारम्भ भर्खर सुरुवात हो, यसलाई पर्याप्त होइन। र समस्या कहाँनिर हो भनेपछि फेरि पनि चाहिँ हाम्रो जातिवादी मानसिकता छ कि जाति विभेदलाई टिकाइराख्ने कि छिटो अन्त्य गर्ने समस्या यहाँनिर हो। म त के भन्छु भने जाति विभेद साँच्चै हटाउने हो भने सरलाई पनि आह्वान गर्छु, एक पैसा पनि लाग्दैन। तपाईँले आजै अहिलेदेखि जाति विभेद गर्न छोडिदिनुहोस्, कसले ज्ञान यति पैसा चाहिन्छ? चाहिन्छ नि। यहाँ त दलित समुदायको मान्छेले खसीको मासु बेच्न नहुने, चिया बेच्न नहुने, अनि उसले कसरी आफ्नो अगाडि बढ्छ भन्दाखेरि जाति विभेदलाई टिकाइराख्ने जुन एउटा मनोविज्ञान छ, यसलाई संविधान कानुन अनुसार बनिसकेको यसलाई हटाउनुपर्छ।
त्यसरी नभन्नु सर, अहिले पशुपतिमा जनपूर्णिमामा यो राखी बाँध्ने मान्छे पनि दलितले बाँधेको छ, म चिन्दिनँ, म गएर बाँध्छु, हात दिन्छु नि, म तपाईँ दलित हो भनेर त सोध्दिनँ नि सर। अहिले त अहिलेको 21औँ शताब्दीमा यस्तै कुरा गर्दाखेरि पनि तपाईँहरूको के भयो भने उच्च मनोबल साथ आउनुहोस् न, हामीले गर्दा कसले रोक्छ भन्नुहोस् त।
होइन, नै ठिक छ, न सरले यसो छ।
तपाईँ पुलिस प्रशासनले सरकारले सहयोग गरेन भने अनि तपाईँ लड्न सक्नुहुन्छ नि। तपाईँ पशुपतिलाई 50,000 मान्छे हुन्छ, तपाईँ दलित हो भनेर हामी हात नदिनुहुन्छ र ल डोरा बाँच्छौँ गएर तपाईँको अगाडि।
होइन?
नै ठिक छ, त्यो यहाँ हो सोच्नु हो, त्यो सोध्ने कुरा
त्यहाँ दलित छ कि को छ हामी सोध्छौँ र?
यही प्रश्न जोड्दा यो सोच परिवर्तन र शिक्षाको अभावको आवश्यकता यो एक ठाउँमा छ।
अलिकति सोचमा पनि परिवर्तन आउनु पर्यो क्या। हो
अर्को एउटा प्रश्न जोडेँ मैले यहाँलाई, जस्तो दलितले गैर दलितलाई विभिन्न आरोपहरू लगाइरहँदाखेरि विभिन्न खालको विभेद हुँदाखेरि पनि त्यो एक ठाउँमा छ, तर दलित समुदायभित्र फेरि दलितले पनि अर्को आफ्नै समुदायभित्रकै मानिसलाई पनि चाहिँ विभिन्न आरोपहरू लगाउने, अलिकति होच्याउने खालको त नि त्यो प्रविधि अहिले पनि देखिन्छ नि, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
एकदम महत्त्वपूर्ण क्वेसन उठाउँ। यो चाहिँ यसको मूल कारण भनेको दलितभित्रको पनि सानो ठुलो हात्ती भन्ने कुरा त्यो हो होइन, जुन मान्छे छ त्यो दलितहरू आफूले सिर्जना गरे होइन।
यो मानसिकता छ नि त।
यसको पनि फेरि पनि के भने हिजोको पुरानो मौलिक ऐनको उपज हो होइन। यहाँले कति हेर्नु भएको छ, पुरानो मौलिक ऐनमा स्पष्ट व्यवस्था तोकिदियो, तँ ठुलो तँ सानो, तैँले छोएको खाने, तैँले फलानाको छोएको खानु, उसले छोएको नखानु, खाएस् भने तँलाई यति दण्ड सजाय हुन्छ भन्ने खालको जुन एउटा प्रावधान गरिदियो त्यसलाई, अनि त्यही प्रावधानलाई मान्छेको स्वर्ग नर्क पाप पुण्यसँग गाँसिदियो।
हजुर हजुर
गाँसिने बित्तिकै अनि त्यो कुरा अहिलेसम्म चाहिँ नि स्थिति भएको हो। त्यसले गर्दाखेरि चाहिँ दलितभित्रको अहिले त त्यहाँभित्र दलितभित्रको चाहिँ विभेद हटाउने कुरा त म आफै हामी अभियानकर्ताको हिसाबले हामीभित्र अन्तर्जात विभागको कुरा हामी अभियान चलाएका छौँ र जाति विभेदको धेरै कुरा हटिसकेका छ।
हजुर
तर अहिलेको कन्टेक्स्ट के मलाई लाग्छ भने हामी कसरी कुरा निकाल्यौँ भने जहाँ राम्रो अभ्यास भएको छ त्यसलाई पनि उदाहरणको रूपमा बाहिर ल्याउँ र जहाँ गर्नुपर्ने बाँकी छ त्यसलाई पनि कसरी जाने हो भनेको त्यहाँ चाहिँ जानुपर्छ।
हजुर
यो विभेद चाहिँ छ, यसलाई छिटो हटाउनुपर्छ होइन। अहिलेसम्मका भएका हामीले गरेका प्रयासहरू चाहिँ चाहे सरकारी क्षेत्रबाट चाहे गैर सरकारी क्षेत्रबाट होइन, विभिन्न क्षेत्रबाट भए होइन। पण्डितकै पूजा भने जस्तो यो उदाहरण भन्यो भने त धरानको पण्डित छविलाल पोखरेल पहिलोपटक उहाँले दलित समुदायलाई वेद पढाउनलाई शिक्षालाई अगाडि बढाउनु भएको थियो होइन।
हजुर।
त्यो ब्राह्मण समुदायबाट पनि धेरै राम्रा काम भएका हुन्, तर समस्या के भइदियो भने राम्रो काम चाहिँ ओझेल्नु परे र नराम्रा काम अगाडि भएको हुनाले अहिले समस्या छ। र अहिले खतरा कहाँनिर छ भनेपछि यो लोकप्रिय यो माउन्टेन टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने देश टुक्रिने खतरा छ है।
यस्ता विभिन्न मुद्दाहरूलाई अगाडि ल्याइरहँदाखेरि
यस्ता विभेदहरू, यस्ता अन्याय अत्याचारहरू, विभेदहरू भइराख्ने र होइन कानुन संविधान पालना नहुने होइन भइराख्यो भने मान्छे त्यो विद्रोह खोज्छ, विकल्प खोज्छ होइन, र यसले चाहिँ देश टुक्रिने स्थिति ल्याउँछ। जस्तो अहिले भनोस् लोकसेवा आयोगको जुन विज्ञापन छ नि, त्यो वास्तवमा त विज्ञापन अरू केही पनि खोजेको थिएन। 55% चाहिँ खुला प्रतिस्पर्धा ल्याउने र 45%मा चाहिँ महिला, आदिवासी जनजाति, खसारे, मधेसी, दलितहरू, इभन अपाङ्ग होइन, अपाङ्गलाई पनि कोटा छुट्याएको थियो नि त। भन्दाखेरि त त्यसलाई त न्यायपूर्ण तरिकाले संविधानको मर्म अनुसार ल 45% कन्टिन्यू गरिदिए त कसो केही जानै थिएन नि। भन्नुहोस् अहिले त्यो विज्ञापनबाट एउटा अपाङ्ग जस्तो व्यक्तिले चाहिँ नि एउटा आफ्नो योग्यता क्षमताले सरकारी जोगिर खाने उसबाट वञ्चित भइरहेछ। र अर्को कुरा चाहिँ जस्तो मधेस हेर्नु, यो संविधान जारी गर्ने बेला सरलाई पनि थाहा होला, जब संविधान 2072 जारी भएको थियो त्यो बेला सिङ्गो मधेस चाहिँ ले चाहिँ विरोध जनाएको थियो, ब्ल्याकआउट गरेको थियो। त त्यस्तो समुदाय पनि ल आरक्षण मार्फत हामी मेन स्ट्रिममा आउँछौँ भनेर लोकसेवा आयोगलाई अपनाउन खोज्दाखेरि पनि अब जुन अदालतबाट सरकारबाट जुन प्रयास भयो यसले त फेरि मान्छेले विद्रोहतिर लग्यो नि। त्यसले गर्दाखेरि अब निकास के भने चाहिँ अब हामी यो देशमा सङ्घीय लोकतन्त्र गणतन्त्र आइसकेपछि अबको एप्रोच भनेको राज्यको नीति भनेको लोक कल्याणकारी राज्य हो होइन। लोक कल्याणकारी राज्यको नीति अपनाउनु पऱ्यो र समाजमा जो अगाडि बढेको छ उसलाई अगाडि बढ्न दिने र विगतको चाहिँ नि विभेदपूर्ण पक्षपातपूर्ण सामाजिक संरचना मूल्य मान्यताले जुन पछाडि पारेका विशेष गरेर महिलाहरू छन्, दलितहरू छन् होइन, लगायतको समुदायलाई अब कसरी अगाडि बढाउने त, उनको शैक्षिक स्थिति कसरी अगाडि बढाउने, राज्यको नीति निर्माण गर्ने तब उनीहरूलाई कसरी पुर्याउने होइन, र अनि त्यसपछि सूचनाको पहुँच, अनि त्यसपछि आफ्नो आर्थिक विकास गर्ने कुरातिर अवसरतिर कसरी क्रिएट गर्ने भन्ने कुरातिर सिङ्गो राज्य हाम्रो नागरिक समाज केन्द्रित हुनु पर्यो, केन्द्रित हुनु पर्यो।
केन्द्रित हुनु पर्यो, नत्र भने यसको रिजल्ट राम्रो हुँदैन भन्न खोज्नु भएको।
हो भन्नु पऱ्यो, खालि गुनासो मात्रै बोकेर हुँदैन।
हजुर हजुर
यसै मैले जोडेँ। अर्को कुरा, अर्को समस्या कहाँ जस्तो अहिले पनि विभिन्न मानव विकास सूचाङ्क हेर्छौँ भने हामी अब दलितहरूको सबैभन्दा नाजुक स्थिति छ। म उच्चस्तरीय शिक्षा आयोगमा पनि भएको हुनाले त्यहाँ पनि हामीले के भनेको थियौँ भने सबै प्रकारका विभेद अन्त्य गर्नलाई चाहिँ सबै समुदायले शिक्षामा पहुँच पुर्याउनुपर्छ भनेको थियौँ। र अहिले पनि हेर्नुहोस् भने दलितहरूको सबभन्दा गरिबी बढी छ, सबैभन्दा बेरोजगार भनेको दलितहरू छन् होइन, कुनै राज्यको सूचनामा पहुँच छैन, विभेदहरू भइरहेछन्। जहाँ राम्रो छ भन्दाखेरि भन्न खोजेको मतलब कि केही हुँदै भएन भन्नेको होइन कि तुलनात्मक रूपमा जनसङ्ख्याको हिसाबले जुन युग अनुसार होइन, युग अनुसार हामी जति अगाडि बढ्नुपर्ने त्यति अगाडि बढेका छैनौँ। त्यसले गर्दाखेरि देशको 13% जनसङ्ख्या यदि विकासबाट पछाडि पारियो र विभेद भइराख्यो भने त यो सिङ्गो देशलाई नै अप्ठ्यारो पर्छ। त्यसले गर्दा यतातिर सिङ्गो सबै राजनैतिक दल, सबै नागरिक समाज र सिङ्गो राज्यको चाहिँ ध्यान आकर्षण गर्नुपर्छ, हुनुपर्छ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
हजुर हजुर, हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। अब यो जुन छुवाछुत छ यो एउटा कानुनी अपराध हो र पनि यसलाई धेरै मानिसले अझै पनि सकिरहेका छैनौँ, बुझाउन पनि सकिरहेका छैनौँ।
हो।
जति पनि ऐन कानुनहरू बनेका छन् यिनको कार्यान्वयनको बाटोमा अबको चुनौती के र यसलाई निकास कसरी दिनुपर्छ?
अब हेर्नुहोस्, अहिलेको तीन तहको सरकारको अवधारणा अनुसार सिंहदरबारको अधिकार गाउँमा पुर्याइया भनिया छ।
गाउँसम्म भनिएको छ।
अब पुगेको छ छैन त्यो आफ्नो ठाउँमा छ। होइन भने तपाईँको चाहिँ एउटा गाविसको उपाध्यक्षको नेतृत्वमा एउटा त्यहाँ न्यायिक समिति हुन्छ। तपाईँलाई आफ्नो गाउँको उपाध्यक्षसँग गएर निवेदन त हाल्न सक्नुहुन्छ नि, तपाईँ अदालत त पुग्नु परेन नि। न्यायिक समितिले त गरेको निर्णय चित्त बुझेन भने तपाईँको चाहिँ नगरपालिकासम्म जान सक्नुहुने भयो, त्यसको चित्त बुझेन भने जिल्लामै तपाईँको अदालत छ। तीन तहको न्यायालय त जिल्लामा छ नि त। हुम्ला जुम्ला कालीकोटको अन्याय पर्यो भनेर सर्वोच्च धाउनु पर्दैन नि।
त्यति व्यवस्था त छ अहिले।
हो, रोजे अधिकार खोजे पाइन्छ अरे क्या। तपाईँ सरकारले गरिदियोस्, यो पनि उसले गरिदियोस्, हामी त्यसै पछाडिएका, हामीलाई कसले गर्छ र उही पञ्चायतको सोच राखेर चाहिँ पहिलाकै कुरा सोचेर हामीलाई गर्दैन, हामीलाई हेपेको छ, हाम्रो पहुँच छैन भन्ने होइन नि त। आफू त्यो ठाउँमा पुग्ने हो, त्यसपछि भन भने पो तपाईँ चाहिँ एउटा आवाज उठाउन सक्नुहुन्छ त। अहिले राजधानीमा भन्नु न, पौवाले बोलेका एक दुई घटना बाहेक अहिले दलित कुटिए पशुपति जान दिएन, कुनै मन्दिरमा रोक लगाइयो, केही गर्यो भन्ने कुनै घटना आएको छ र? उहाँहरू स्वयं आफूलाई दलित हौँ, हामी हाम्रो दलितलाई चाहिँ एकदम हेपेको छ, हामीलाई यो हुनुपर्छ उहाँ हुनुपर्छ भन्नुहुन्छ। हामी बाहुन छेत्री सर हौँ, उहाँ उनीहरू लडेकामा हामी पनि लड्छौँ, हाम्रो पनि पावर छ, हामी पनि पढेर देखाउँछु, त्यो कुर्सी प्रधानमन्त्रीको कुर्सी भने हाम्रो पनि हो भनेर लड्नुहोस् न, कसले रोकेको छ? यो कानुनले त रोकेको छैन नि। अहिले आफूलाई सक्षम छु भन्नु पऱ्यो क्या, आफूले आफैलाई कमजोर नसोच्नुहोस्। तपाईँलाई कानुनले सहयोग गर्छ। अहिलेको कानुनले प्रशस्त कुनै पनि मान्छेलाई काहीँ पनि कुनै तपाईँको चाहिँ कानुनी रूपमा काहीँ पनि अपहेलना गरेको छैन। यो वर्षमा एक दिन छुवाछुत दिवस, यो मुक्ति दिवस भनेर बनाइन्छ, त्यसपछि भोलिदेखि काना तेल हालिन्छ।
मनाएर
पहुँच हुने मान्छे जनजातिको नाममा विश्व भ्रमण गर्छन्, त्यो हुम्ला मुगु जुम्ला कालीकोटको बिचरालाई काठमाडौँ थाहा हुँदैन, कहाँ न्याय के पाइन्छ भने त्यो थाहा छैन।
एउटा के कानुन बने राज्यबाट के छ त्यो थाहा छैन, पाठाबाट घुमेका घुमै रकम चाहिँ वसुली वसुली
अनि ओडाको गाविस अध्यक्षले पनि त्यो सिकाउँदैन, भोलि उहाँलाई पनि त्यो सोध्ने अधिकार छैन। जनजातिको मान्छेहरूको एनजिओ आइएनजिओ हेर्नुहोस् त काठमाडौँमा छ नि त, डिग्री पढेका छन्, डक्टर छन्, कस्ता कस्ता छन् त। अहिले पनि जनजातिहरू नभएको हो र। तर उहाँहरू आफैले हामीले सरह बनायौँ भने भोलि हाम्रो यो एनजिओ आइएनजिओ पनि चल्दैन, भोलि विदेशीले पनि दिँदैन भन्ने डर हो कि किन उहाँहरू आफै सक्षम छ, रोकिएला भने उहाँहरूलाई डर छ।
कमाई खाने भाँडोको डर।
त्यसले गर्दाखेरि तपाईँको त्यो समस्या जिउको त्यौँ छ, त्यो घट्नुको क्या त्यो समस्या बढेर गएको छ।
हजुर
कमाइ खानेले काठमाडौँ बसेका छन्, गाडी चढाएका छन्, हिँडेका छन्, हाम्रो पार्टीको भनेका छन्, नियुक्ति खाएका छन्।
हो, उहाँले भने जस्तै अब यो असमानतालाई विकराल बढ्दै गयो, एउटा कमाई खाने भाँडो मात्रै बनाइरहँदा यस्ता दिवस मात्रै बनाएर सार्थकता नहोला, के हुनुपर्छ अब?
यसो छ, यसो छ, एकदम एकदम साथी हुँदैन, एकदम यो त यस्तो छ, यो यस्तो योलाई त मुख्य कमाई खाने भाँडो त यहाँ सरकारले बनायो, समस्या त्यहाँनिर हो। र अर्को कुरा जस्तो बाहुन छेत्रीको कुरा निकाल्नु पऱ्यो, जस्तो यो कस्तो रहेछ सबै क्षेत्रमा त्यो रहेछ कि जस्तो हुम्ला जुम्लाको गरिब बाहुन छेत्रीको नाम पनि यहाँका हुने खाने बाहुन छेत्रीले शासन गरिरहेको छन् कि समस्या त्यहाँनिर छ, सबै ठाउँमा त्यसरी हेर्नु पर्ला। र अब निकासमा अब हामी कार्यक्रममा आउने म के भन्न चाहन्छु भने दलित समुदायको साँच्चै यो छुवाछुत अन्त्य गर्ने हो भनेपछि पहिलो कुरा त उहाँ जस्तो सचेत अभियन्ता गर्दा जसले राम्रो काम गर्नुभएको छ, अझ लाग्नु पर्यो। यो कानुन कार्यान्वयन गर्ने, निःशुल्क वैधानिक वकिलहरूको सवालमा सहयोग गर्ने एउटा कुरा छ। अर्को कुरा भनेको चारवटा कुरा सँगसँगै लैजानुपर्छ। पहिलो कुरा भनेको दलित समुदायको उच्च शिक्षासम्म पहुँच हुनु पर्यो। त्यसपछि र स्वास्थ्य, सबैभन्दा कुपोषणको शिकार भनेको दलित समुदाय छन्। हेर्नुहोस्, अहिले स्कुलमा विद्यार्थीहरू भोकै जान्छन् है, हो त्यस्तो त कैयौँ चाहिँ मास हिस्टेरिया भएर बिजोग छ।
विभिन्न रोगहरूको पीडा त्यस्तै छ।
हेर्नुहोस्, बाबुआमा गरिब छन् होइन, समस्या छ। त्यसले गर्दाखेरि कुपोषणबाट अन्त्य गर्नको लागि र उनीहरूलाई शिक्षा स्वास्थ्यमा एकदम पुरा राज्यले चाहिँ पुरा ग्यारेन्टी दिनु पऱ्यो। किनभने हिजो राज्यले अछुत बनाएर गरिब बनाएको हो नि, दलित समुदाय आफै त गरिब भएको हो नि, सबैभन्दा सिप कला भएको त दलित समुदाय हो नि।
हो,
हेर्नुहोस् विश्वमा खुकुरीको हेर्नुहोस्, पञ्चेबाजाको हेर्नुहोस्, टेलरिङको हेर्नुहोस्, हो त गरिब सबै कुरामा सिप भएको व्यक्ति हो नि, तर उसलाई अछुत बनाइयो, शिक्षाबाट वञ्चित गर्यो र राज्यको स्रोत साधनबाट हेर्नुहोस् कुन ब्याङ्कले दलित समुदायले दिएको छ त बिहान 2 बजी हेर्नुहोस् त, ब्याङ्कको सारा लोन भनेको ठुला पुँजीपतिले गरेका छन्, दलित समुदायले एउटा पनि पहुँचेन, समस्या त्यहाँ छ।
एउटा गरगहनादेखि लिएर सबै चिजमा भनौँ न
त्यसले गर्दाखेरि शिक्षामा प्राथमिक तहदेखि उच्च डिग्री तहसम्म चाहिँ शिक्षामा सुनिश्चितता राज्यले ग्यारेन्टी छात्रवृत्ति सहित व्यवस्था गर्नु पऱ्यो, स्वास्थ्यमा सहयोग गर्नु पऱ्यो र उनीहरूको आर्थिक विकास, दलित समुदायको जुन परम्परागत पेसा छ, सिप छ, त्यसलाई राष्ट्रिय उद्योगको रूपमा लैजानु पऱ्यो।
लोप हुन दिनु भयो।
लोभ हुनु भएन। हेर्नुहोस् जुत्ता अहिले यहाँ रेडिमेड कुरा त्यो सबै विदेशी सामान बन्द गरेर स्वदेशी उत्पादनलाई प्रमोट गरौँ त।
उनी समुदायको आर्थिक विकास हुने हुन्छ, राष्ट्रको आत्मनिर्भरता बढ्छ। खै त राज हो होइन, यो यहाँ छ।
अर्थतन्त्रलाई पनि भयो।
र अर्को भनेको फेरि पनि अहिलेको संविधानको धारा 40 को दफा 1 अनुसार जुन धारा 1 अनुसार व्यवस्था छ, राज्यका हरेक निकायमा स्थानीय तहदेखि सङ्घीय सरकारका हरेक निकायमा दलित समुदायको प्रतिनिधित्व भयो भने त्यसले क्रमशः चाहिँ उनीहरूलाई सशक्तिकरण गर्छ होइन, अगाडि बढाउनलाई चाहिँ त्यसले एउटा क्षमता दिन्छ, अवसर दिन्छ र त्यसपछि जाति विभेद अन्त्य हुन्छ। र फेरि पनि यो जाति विभेद अन्त्य गर्नलाई त हामी जाति विभेद अन्त्य गर्ने सम्बन्धी कानुन कार्यान्वयन गर्नुतिर पनि जानुपर्छ। यो विभेद जस्तो दण्ड सजायको कुरा गर्नुभयो, अहिले पनि चाहिँ 3 वर्ष कैद र 2 लाखसम्म जरिवाना छ। त्यो एकजना जाति विभेद गर्नेलाई जेल हाल्यो त अहिलेसम्म कुनै पनि अदालतले एक दिन पनि जेल हालेन। अनि जाति विभेद हट्छ त? जाति विभेद गर्नेलाई 1 वर्षको कैद हालिदिउँ त अहिले कुन माइकालाले आँट गर्छ? त्यसले यहाँ चाहिँ समस्या छ। त्यसले गर्दाखेरि अन्त भन्दाखेरि चाहिँ कानुनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नु पर्यो र यो विभेद अन्त्य गर्नु पर्यो, अझ अक्षरशः पालना गर्नु पर्यो, दोषीलाई कारवाही गर्नु पर्यो, एउटा
प्रभावकारी भन्दा नि अझ अक्षरशः पालना गर्ने भनौँ न। हजुर
होइन, जन्मको आधारले बाहुन छेत्री हुने होइन नि, तपाईँ कर्म गर्नुहोस् न, कर्म गरेपछि तपाईँको फल मिल्छ।
कुरा त्यो
हजुर
त्यसैले गर्दाखेरि के भने हामीले आफूलाई कमजोर नसोचौँ, कानुनले सबैलाई समान अधिकार दिएको
होइन, कमजोर
हजुर, त्यसको प्रयोग गरौँ।
छ, हामी प्रयोग गरौँ, त्यो अधिकार लिनलाई हामी अगाडि बढौँ।
समस्या चाहिँ समस्या।
अर्को वर्ष फेरि यो दिवस मनाउँदाखेरि केही न केही नयाँ कुरो लिएर आउँ।
परिवर्तन आउला पक्कै पनि।
आओस्,
हस् त यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
धन्यवाद। माउन्टेन टिभीलाई पनि यो समय दिएकोमा धन्यवाद।
हजुर हजुर।
नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सामाजिक अभियन्ता चक्रमान विश्वकर्मा, त्यस्तै अधिवक्ता भूपेन्द्र प्रसाद पोखरेल। जातीय छुवाछुत उन्मूलन राष्ट्रिय दिवस आइतबार मनाइरहँदाखेरि नेपालमा किन जातीय छुवाछुतको विषय अझै पनि अगाडि आइरहन्छ, यसलाई उन्मूलन किन गर्न सकिएन भन्ने विषयमा नै आज हामीले कुराकानी गरेका थियौँ। आजको लागि कार्यक्रम राजनीति र विकासको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।